आबु खैरेनी आइपुगेँ। यो तनहुँ जिल्लाको मुगलिनबाट यता आइसकेपछि यो आबु खैरेनी हो। आबु खैरेनी अब यो बजार अब यहाँबाट चाहिँ अगाडि बढ्ने हो, सिधै पोखरा हाइवे हुँदै अगाडि आबु खैरेनीको मुख्य यो बजार हो। अब म भने आज मुगलिन हुँदै आबु खैरेनी हुँदै पोखरा जानेछु र यतापट्टि यो गोर्खा जाने यो वे यता देख्न सक्नुहुन्छ र यतापट्टि आबु खैरेनीको यो मुख्य बजार। र अब म भने पोखराको अब भने पोखरा साइडतिर लाग्दैछु र अगाडिबाट भने पिच बनेको छ र नयाँ पिचमा आज म अगाडि पिच बनेको छ र नयाँ पिच देखाउँछु म। आबु खैरेनी बजार कटेपछि अब यहाँबाट नयाँ पिच मुगलिन पोखरा सडक खण्डको यो निर्माण भएको नयाँ पिच। अब भने म तपाईँलाई यहाँबाट सुरु गर्छु यो नयाँ पिचबाट। हेर्नुहोस् यो यहाँबाट डाइभर्सन भनेछ है, यहाँबाट नयाँ पिच सुरु भयो र यो पिचहरू त यहाँबाट अब यहाँबाट नयाँ पिच सुरु भयो। यस्तो छ अहिले सर र नयाँ पिच। बिचमा चाहिँ डिभाइडर अलि साँगुरो छ, डिभाइडरमा फुल रोपिएका छन्। घाँसहरू भने चिसोले गर्दा सुक्दै सुक्दै गइरहेको छ र यो दुवै साइडमा चाहिँ चिटिक्क परेको यो पोखरा जाने सडक मुगलिन हुँदै पोखरा सर अब भने सजिलै पुग्न सकिन्छ। र अगाडिपट्टि केही निर्माणहरू भइरहेका छन्, पिचहरू बनिरहेका छन्। म त्यो दृश्य भिडियोमा देखाउँछु। र यो भने अहिले आबु खैरेनीको पश्चिम साइड हो। यहाँबाट अगाडितिर हेर्दै जाउँ, आनन्दको छ, सर जान सकिन्छ यो पिचमा। यो निर्माणका ल दुवै साइडमा पिच छ यहाँनिर भने र निर्बाध रूपमा गाडी आवतजावत गरिरहेको छ र यहाँ मार्किङ चाहिँ गरिएको छैन। अब मार्किङ गर्ने हो भने अझ राम्रो देखिन्छ, सुन्दर देखिन्छ यो पिच, यो सडक जुन मुगलिनदेखि पोखरा सडक खण्ड हो। मुगलिन पोखरा सडक खण्डमा यति बेला छु र तपाईँलाई यहाँका दृश्यहरू देखाइरहेको छु। र यहाँ मार्किङ गर्यो भने रुल फलो गरेर सबै आवतजावत गर्नुपर्ने हुन्छ। अहिले पनि रुल फलो गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि यहाँ झुक्किन सक्छ। र आज म यिनै दृश्यहरू देखाइरहेको छु तपाईँलाई। मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्दै गर्दाको दृश्य म तपाईँलाई देखाइरहेको छु। यतापट्टि तपाईँले डिभाइडर देख्न सक्नुहुन्छ। डिभाइडर खासै त्यति ठुलो चाहिँ छैन र डिभाइडरमा फुल रोपिएको छ र यो यस्तो हामी देख्न सक्छौँ। र यो निर्माण विस्तारको क्रमलाई विभिन्न एपिसोडमा पहिलादेखि नै मैले देखाउँदै आइरहेको थिएँ र अहिले भने अब बल्ल यो पिचमा चाहिँ सर गुडेर यहाँको दृश्य म देखाइरहेको छु। यो खोला खानी भन्ने ठाउँ हो, खानी खोला भन्ने ठाउँ यो हो। र यसरी यहाँ पनि एकदम चाहिँ चिटिक्क छ र यस्तै यस्तै दृश्य देखाउँदै देखाउँदै म अगाडि जान्छु। र यतिको निर्माण भइसकेपछि अब निकै सहज बनेको छ। जहाँ जहाँ निर्माण भएको छ, विस्तार भएको छ, पिच सहज छ र जहाँ बनेको छैन निकै गाह्रै छ अझै। र केही ठाउँमा अझै पिचहरू बन्दैछ, पिच बन्दैछन्। पिच अगाडि पोखरा साइडमा पनि पिच बनिरहेको अवस्था छ। त्यस्तै गरी आज भने तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। हेर्नुहोस् त, सर मुगलिन पोखरा सडक खण्ड, यो चाहिँ खानी खोला स्थित देखिएको यो दृश्य हो।
सर यो पिच एक साइडमा अहिले चाहिँ बन्द गरिएको छ, निर्माण अझै हुँदैछ। नागबेली जस्तै छ अगाडिपट्टि पुरै। यो खानी खोला स्थित देखिएको यो दृश्य हो। यति बेला म एक्ले फाँट आइपुगेँ र एक्ले फाँटमा यस्तो देखिन्छ। यो पछिल्लो अवस्था हो सडकको, मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको यो चाहिँ एक्ले फाँट हो। एक्ले फाँटमा अहिले यस्तो देखिएको छ। अहिले चाहिँ अर्को साइडमा केही निर्माणहरू भइरहेको रहेछ, त्यस कारणले बन्द छ यहाँनिर। यो एक्ले फाँट सर गाडी गुडिरहेछ। यहाँबाट पोखरासम्म यस्तै तरिकाले दुवै साइडमा दुई दुई लेनको चार लेनको सडक चाहिँ हुने हो भने एकदम सहज हुने थियो। तर अझै अगाडिपट्टि बनेको छैन, पोखरा साइडपट्टि बनेको छैन, तनहुँ दमौली साइडतिर बनेको छैन र त्यतातिर सबै बनिदिने हो भने एकदम छोटो समयमा नै, कम समयमा नै मुगलिनदेखि पोखरासम्मको यात्रा गर्न सकिन्थ्यो। मुगलिनदेखि पोखरासम्मको यात्रा गर्न सकिन्छ। यो बरादी, म यति बेला बरादी आइपुगेँ र बरादीमा पनि दुवै साइडमा पिच बनिसकेको छ। दुवै साइडमा एकदम मजाले आवत जावत गर्न सकिन्छ। र बरादी कटे लगत्तै अगाडि भने 1700 फाँट रहेको छ र यी फाँट यो बरादी त्यसै गरी अगाडिपट्टि 1700 फाँट। अब भने म 1700 फाँटतर्फ आइसकेँ र 1700 फाँट हो, यहाँबाट अगाडि 1700 फाँट हो। यो चाहिँ 1700 फाँट यहाँ निकै अगाडि बनेको हो। यो दुवै साइडमा यो पिच दुई लेनको, दुई दुई लेन चार लेनको पिच बनेको छ र यो पछिल्लो अवस्था हो। अब भने यहाँ कुनै पनि त्यस्तो खालको समस्या छैन, सर आवतजावत गर्न सकिन्छ। अब मेन एक्ले फाँट अगाडि माथि यहाँबाट सुरु हुन्छ यो एक्ले फाँट। यहाँ सानो सानो बजार घरहरू अहिले विकास हुँदै गइरहेका छन्, विस्तार हुँदै गइरहेका छन्। यो 1700 फाँटमा यस्तो सुन्दर देख्न सकिन्छ। अब यहाँ दुवैतिर दुवै साइडमा दुवै डिभाइडरमा चाहिँ फुलहरू रोपिदिने हो भने अति सुन्दर देखिन्छ यो ठाउँ। हेर्नुहोस् यस्तो छ, यो 1700 फाँट हो। यो 1700 फाँटभन्दा अगाडि अझै निर्माण भइरहेको भनेर चाहिँ बोर्ड देखाइएको छ, निर्माण भइरहेको भनेर छ, निर्माण कार्य भइरहेको छ। यहाँ अझै काम भइरहेको छ 1700 फाँटमा। अब यताबाट हामी यता लाग्छौँ, यो एउटै वेमा एउटै ट्र्याकमा चाहिँ अब जानै पर्ने देखियो, यसरी जाने हो। ल हेर्नुहोस् त, यो 1700 फाँटको यहाँ घाँस, डिभाइडरको घाँसमा पानी हालिएको छ हरियो बनाउनलाई, कतै कतै फुल पनि रोपिएका छन्, यस्तो छ। अब यो 1700 फाँट छोड्दै अब तलतिर लागिँदैछ। अब यताबाट भने पुरै नागबेली आकारको पिच रोड रहेको छ, पुरै घुमाउरो घुमाउरो पिचमा यात्रा गर्नुपर्छ। यहाँ अझै यो साइडमा चाहिँ पहेँलो पहेँलो देखिएको अझै यसलाई बनाउनै बाँकी रहेछ। पिच चाहिँ फाइनल पिच बनाएको रहेनछ, दोस्रो लेयरको पिच चाहिँ गर्नै बाँकी देखिन्छ। त्यस कारणले यो एउटै ट्र्याकमा चाहिँ दुवै साइडको गाडी चलिरहेको हामी देख्छौँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ अझै बाँकी रहेछ, कतै कतै पिच पनि बनाउन बाँकी रहेछ, यहाँ यता नि अझै बाँकी छ। हेर्नुहोस् यो। अब यहाँबाट हामी अगाडि बढ्यौँ, जे होस् हेर्नुहोस् यो कति सुन्दर देखिएछ होइन। अब यो साइडमा पनि अर्को लेभलको पिच बन्ने हो भने एकदम सुन्दर देखिन्छ। यो पहिरोले गर्दाखेरि यहाँनिर यो सबै माटो हटाएर अब सफा गरेको हो। त्यही नै अब पहिरोको माटो चाहिँ ले गर्दाखेरि पहेँलो पहेँलो भएको छ। त्यो सफा गरेर फेरि अब दोस्रो लेयरको पिच चाहिँ त्यहाँ बनाउन बाँकी छ। बिस्तारै बिस्तारै यो नागबेली सडकको यात्रा रहेको छ। अब यहाँनिर यति राम्रो देखिन्छ, यो देखिएको छ। यहाँबाट फेरि अर्को साइड लाग्ने हो। यहाँ पनि निकै अप्ठ्यारो थियो, बल्ल बल्ल यहाँ चाहिँ निर्माण भएको छ। यो पुरै ठुल्ठुला पहराहरूमा यो ठुल्ठुला अलगा अलगा चाहिँ ढलान गरेर यसरी बनाइएको छ। यहाँनिर निकै धेरै समय लाग्यो यो पिच बनाउन, पहिरो निकै गइरहेको थियो र अहिले भने यस्तो पर्खाल उठाएर पुरै माथिसम्म होइन ठुल्ठुलो पर्खाल उठाएर बनाइएको छ। अहिले बल्ल चाहिँ यहाँ सहज भयो यो ठाउँ। अब यता अगाडि फेरि यस्तो छ है पिच, खस्रो खस्रो, अझै सेकेन्ड लेयर चाहिँ बाँकी नै छ होला सायद, त्यस कारणले यो फाइनल भइसकेको होइन कि जस्तो पनि लागेको छ। यहाँ चाहिँ सेतो सेतो छ, उतापट्टि चाहिँ कालो कालो छ होइन। अब यहाँबाट नागबेली आकारमा पुरै पिच हामी देख्न सक्छौँ। मुगलिन पोखरा सडक खण्डको यो पिचमा यात्रा यसरी गर्न सकिन्छ। सरर पिच बनेको छ र यिनै दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यो चाहिँ नयाँ पुल, यहाँ पनि यस्तो छ, पुरै पहरा माथि पुरै कटान गरेको छ। तर बर्खायाममा चाहिँ यहाँ नि अब पानी पऱ्यो भने चाहिँ यहाँ पहिरो खस्ने ठाउँ हो, जुन अहिले सफा गरिएको छ। अहिले चाहिँ पछि फेरि यहाँ पानी पऱ्यो भने चाहिँ यो पहिरो पुरै खस्छ कि, यो पहिरोग्रस्त क्षेत्र हो यो। अब अहिले सफा गर्दैछ, यसमा ढलान गर्ने होला। ढलान गरिसकेपछि हो यो चाहिँ नयाँ पुल।
नयाँ पुल सकिए लगत्तै अब अगाडि फेरि सुन्दर दृश्य हामी देख्न सक्छौँ। अहिले त नन स्टप पुरै पिचै पिच छ त। आँबु खैरेनीदेखि अहिले यहाँसम्म आइपुग्दा पुरै पिचै पिच छ, नयाँ पुलसम्म पिचै पिच छ। यहाँबाट अब अझै अगाडि कस्तो छ त है त। अब यहाँ पहाडै पहाड भएको, ठुल्ठुला अलगा चट्टान भएको ठाउँमा यहाँ चाहिँ बनाउनलाई फेरि यहाँ सफा गर्दैछ। साँघुरो बाटो भनेको छ यहाँ। यहाँ चाहिँ निकै पहिलादेखि नै साँघुरो बाटो हो। अब अहिले यत्तिको सफा चाहिँ यहाँ गरेको छ। उतापट्टि त अब ठुल्ठुला चट्टान छन्, हेर्नु त कति अलगा अलगा चट्टान। अब यो चट्टान कहिले काट्ने अथवा यहाँ चाहिँ कसरी बनाउँछ थाहा छैन। जे होस् यहाँ अलि फराकिलो चाहिँ अहिले बनाउँदैछ, फराकिलो बनाउँदैछ, निर्माणको काम भइरहेको यहाँ चाहिँ छ। अब यहाँ धेरै फराकिलो त हुन्न होला यो हो। अब यो ठुलो ठुलो पहाड काट्न त गाह्रो हुन्छ यहाँ। यति चाहिँ सफा गरेछ यहाँ चाहिँ यही साँघुरो लेभलमा हुन्छ कि जस्तो लाग्यो। यहाँ सफा चाहिँ गरेछ जे होस् है। अहिले चाहिँ त्यो पहिरो खसिरहेको भएर सफा गरेको हुनुपर्छ यहाँनिर। यति ठाउँमा चाहिँ अहिले सफा गरेको देख्यौँ। ल हेर्नुहोस् यहाँ चाहिँ अब कि यतापट्टि साइडमा खोलातिर बढाउनु पऱ्यो कि भने अब यो यतातिर काट्नु पऱ्यो। यो काट्नलाई फेरि कति समय लाग्ने हो होइन। जे होस् अहिले चाहिँ सफा गरेर मिलाएको रहेछ। यो चाहिँ साँघुरो ठाउँमा यस्तो छ। अब यहाँनिर चाहिँ अहिले बल्ल छुने काम भइरहेको छ। सडक विस्तार अन्तर्गत चाहिँ अहिलेसम्म देखिएको यो चाहिँ दृश्य बल्ल यहाँ सुरु हुँदैछ। अब अगाडि चाहिँ अर्को फेरि एउटा बस्ती छ। ल हेर्नुहोस् यो चाहिँ यो मिलन बजार रहेछ यो। ल अब यहाँ चाहिँ यो ठुलढुङ्गा भन्ने ठाउँ हो, जुन उता अगाडि माथि देखिएको चाहिँ केबल कार हो। यो अहिले चाहिँ ठुलढुङ्गामा छु। ठुलढुङ्गामा पनि यस्तो छ। यो पछिल्लो दृश्य हो र यो बन्दीपुर केबल कार जाने गेट, यो चाहिँ बन्दीपुर केबल कार जाने गेट हो। बन्दीपुर केबल कारको तल्लो स्टेसन यहाँनिर नागढुङ्गामा रहेको छ, ठुलढुङ्गामा।